दार्जिलिङ 1986 सालदेखि आजसम्मको स्थितिमा कुन प्रकारको स्थिति थियो, अझ तपाईहरू त्यो विकट दुर्गम ठाउँबाट हुनुहुन्छ। 86 को सालमा भन्नुहोस्, 86 सालमा तपाईहरूको गाउँठाउँले कति दुःख भोग्यो, समस्या भोग्यो, मारकाट भयो, बजार आउनु नसक्ने, बजारको मान्छे त्यहाँ जान नसक्ने जुन परिस्थितिहरू थियो। त्यहाँदेखि हुँदै हुँदै त्यो समय बित्यो। 2007 को समय अर्को आन्दोलनले रूप लियो। अनि एउटै भनाइ थियो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हो हामीलाई चाहिन्छ। तर आजसम्म पनि हाम्रो त्यो सपना नै भयो। गोर्खाल्यान्ड शब्दका जन्मदाता स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड शब्दबाट जुन आन्दोलन सुरु गरेका थिए, उहाँले नै सुरु गरेको। हजारौँ मान्छेले दुःख पाए। 1200 शहीद, 1200 शहीद कसलाई भन्छ? जो गोरामुपट्टि थिए, विपक्षमा बसेको पनि त व्यक्तिहरू मरे, अर्कोपट्टिको पनि त मरे। त्यो हिसाबले जोड्यो भने त आज त हाम्रो त सायद 2-2.5 हजार मान्छे मऱ्यो होला। त्यो जुन उत्सर्ग, जुन प्राणको बलि भयो, त्यसको हामीले के कुरा चाहिँ पायौँ? अनि उनै सुभाष घिसिङज्यूले पछिबाट आएर भने यो गोर्खाल्यान्ड चाहिँ नफल्ने वनतरुल हो भनिराखेर गए। 2000 भन्दा बेसी सायद मान्छे मारा मार, काटा काट, दुःख पीडा, त्यत्रो समस्या भोगिसकेपछि चाहिँ नफल्ने वनतरुल भन्नु यो बडो सोच्ने कुरा छ है। अनि आज आएर कतिपय नेताहरूले फेरि त्यही पुरानो कुराहरू, पुरानै नाराहरू, पुरानै डायलगहरू, हाम्रो जातीय अस्मिता, हाम्रो चिनारी, हाम्रो माटो, यो भयो नि हौ। अब यो भयो, यो ड्रामा भयो, यो ड्रामा भयो नि। तपाईँ हाम्रो समस्या, बेकारी समस्या हेर्नुहोस्, शिक्षाको जुन गति छ, जुन स्तरमा यत्रो वर्षमा पुर्याइदियो, जुन प्रकारले यहाँको विकासलाई ठप्प बनाइदियो, यहाँको टुरिज्मलाई बर्बाद बनाइदियो, यस प्रकारको जुन प्रकारले हाम्रो यो पहाड बिग्रिएर गएको छ, यसलाई सम्हालेर ल्याउने एकैजना व्यक्ति हुनुहुन्छ, श्री अनित थापाज्यू। म पनि हो 2-3 वर्ष अगाडि मात्रै यहाँ पसेको। बिचरा उहाँले गाली खाएर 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 तरै पनि यो पहाडलाई एउटा यस्तो ठाउँमा अहिले लिएर आउनुभयो। आज कसैले कसैलाई गाली गर्दा पनि हुन्छ, कसैले कसैलाई केही भन्दा पनि हुन्छ। यति हो, झगडा गर्ने, मान्छे कुटाकुट गर्ने, मान्छे मार्ने, हामी कसैलाई पनि त्यस्तो खालको काम गर्ने अनुमति दिँदैनौँ, हामी दिँदैनौँ। अब झगडा गर्ने, मान्छे मार्ने, खेद्ने होइन भयो त। अनि सुभाष घिसिङ जस्तो त्यस्तो होइन व्यक्तिको श्रीमती, उहाँको जुन लास थियो, जुन शव थियो, त्यसलाई सिलगढीबाट यता पहाडमा चढ्नु दिएन। अहिले त्यस्तो स्थिति छैन नि। अहिले कसैलाई कसैलाई पनि सिद्धान्तको आधारमा, राजनीतिक नीतिको आधारमा कसैले कसैलाई पनि भन्न सक्छ नि त, भन्न पायो नि त। हामीलाई पनि भनिरहेछ, मलाई पनि हिजो आज यो अहिले भाषण गर्नु थालेदेखि मलाई पनि किसिम भन्नु थालेको छ। भन्छ नि, भन न, केही छैन होइन। त्यो समयमा जवाब दिन्छौँ, ठिक ठाउँमा जवाब दिन्छौँ नि हामी, त्यति त हो। हामी त्यो घरमा जा त, त्यसलाई कुट त, त्यसलाई निकाल त भन्ने पक्षका व्यक्तिहरू होइनौँ। र आज जे पनि जसरी पनि यो पहाड शान्त छ। अब हामीले विकासको गोरेटोमा हिँडिसकेका छौँ। हामीले जहाँ जहाँ जे जे थुनिएर बसेको छ, शिक्षा स्वास्थ्य होस्, शिक्षा होस्, चाहे विभिन्न प्रकारको नोकरी चाकरी होस्, त्यसलाई कसरी खोल्ने, सरकारसित हात जोडेर बिन्ती गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूलाई खुसी बनाएर हुन्छ कि, अब हाम्रो व्यक्तिहरूको निम्ति।
हाम्रो मान्छेहरूको निम्ति, यो पहाडको जनगणको निम्ति कसरी चाहिँ हामीले समस्याहरू समाधान गर्ने त्यस दिशातर्फ हामी बढिसकेका छौँ। र म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु, विनय सुब्बाज्यू अनि तपाईँहरू सबै हुनुहुन्छ, हाम्रो जित निश्चित छ, यति चाहिँ हो, पक्का हो, हाम्रो जित निश्चित छ। अनि यो जित निश्चित तपाईँहरू सँगसँगै यो सम्पूर्ण पहाडको दार्जिलिङको जनताको चाहना हो। हाम्रो जितको अर्थ हो बीजेपीले अहिलेसम्म हामीलाई जुन प्रकारले ढाँटेर आएको छ, पटक पटक ढाँटेको छ, हाम्रो भोट लाँदै हामीलाई एउटा भोटमा एउटा लाइन भनिराख्छ, गोर्खाको सपना मेरो सपना भनिराख्थ्यो, भोट दियौँ पठायो होला त नि, प्रधानमन्त्रीले भनेको ठिकै होला, हुन्छ होला भन्यौँ, अर्को भोटमा फेरि आउँछ मेरे 11 जनजाति हो भाइ हो, गुरुङ मगर राई के के भन्छ, फेरि अर्कोपल्ट भोट लान्छ। यो पनि ड्रामै हो फेरि, यो भयो नि, यो ढटुवा राजनीतिले वाक्कै भयो। आज यथार्थको राजनीति कसैले गरेको छ भने अनित थापाज्यूले मात्रै हो। बनाइदिन्छु भन्यो भने चाहिँ पक्का बनाइदिनुहुन्छ, म आउँछु भनेपछि आउनुहुन्छ, गर्छु भनेपछि। राजनीति त्यस्तो हुनु पऱ्यो नि त। हामी जनताले व्यक्तिगत रूपमा त मागेको छैनौँ नि त, हामी कसैले मागेको छैनौँ। यो समाजको लागि, यो गाउँको लागि, यो सहरको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि हामीले जुन कुरा मागिरहेछौँ, उहाँले सकि नसकी, भ्याइ नभ्याइ सरकारलाई मनाएर हुन्छ, हात जोडेर हुन्छ, आफ्नो समस्या, यहाँको समस्या राम्ररी बुझाएर हुन्छ, उहाँले यो गरिरहनु भएको छ। अबको राजनीति चाहिँ यस प्रकारको हुनेछ र अबदेखि उता दार्जिलिङको राजनीति बदली हुँदैछ, यो कुरा हामीले बुझेका छौँ।